ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ॐ नमो भगवते वासुदेवाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गात् अपि गरीयसे। छुमछुमनुपुर पाउमा कमरमा रत्न जल मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। वर्षानातिर छौ कि ताल वनमा, पर्खिरहेको छु म, दिन्छौ दर्शन आउँछौ कि भगवान, कल्पिरहेको छु म। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बोले सद्गुरुदेव भगवान को, राधा सर्वेश्वर भगवान को, श्री कोटि होम ज्ञान महायज्ञ को, श्री विन्ध्यवासिनी भगवती माता को, तालबाराही भगवती माता को, भक्त र भगवान को, आजको आनन्दको जय जय श्री राधे, जय जय श्री राधे।
जय। जय। जय।
अनंत कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवांश कल्पतरु तडिद्युत विनिन्दित पीताम्बरधारी भगवान श्री कृष्णका चरणमा कोटि कोटि वन्दन गर्दै समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, श्री गण्डकी शतकुण्डीय कोटि होम विराट ज्ञान महायज्ञ 2082 यो पावन भूमि पोखरा बिरौटामा जुन यो कार्यक्रमको सत्सङ्कल्प गर्नुभयो श्रद्धेय विजय कृष्णमूर्ति महाराजज्यूको सङ्कल्पमा सत्सङ्कल्पमा आयोजना भएको यो ऐतिहासिक शतकुण्डीय गायत्री कोटि होम ज्ञान महायज्ञका सङ्कल्पकर्ता मानव सेवा फाउन्डेसन नेपालका परिकल्पनाकार श्रद्धेय विजय कृष्णमूर्ति महाराजज्यू लगायत मञ्चासीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू सँगसँगै यस कार्यक्रमलाई उद्घोषण गर्नुहुने आदरणीय कोष खड्काज्यू, दीप काफ्लेज्यू लगायत सम्पूर्ण आदरणीय अत्यन्तै सुमधुर स्वरमा यहाँहरूलाई मन्त्रमुग्ध बनाउनुहुने उद्घोषकज्यूहरू, यसैगरी कलाकार बन्धुहरू, पत्रकार मित्रहरू सँगसँगै मानव सेवा फाउन्डेसनमा रहेर यो कार्यक्रमलाई सफल गराउनको लागि अहोरात्र खटिनुहुने सम्पूर्ण कार्य समितिज्यूहरू सँगसँगै यस दिव्य कोटि होम ज्ञान महायज्ञमा उपस्थित भएर यस यज्ञको शोभा बढाइदिनुहुनु श्रद्धालु भक्ति स्वरूप मातृशक्ति पितृशक्ति दाजुभाइ दिदीबहिनी बाल गोपाल स्वरूप भाइ बहिनीहरू सबै सबैलाई व्यासपीठको तर्फबाट कोटि कोटि नमन गर्दछु। सबैले प्रेमले भन्नुहोला राधे राधे भन्दै आउनुहोस्। भगवानको सानो नाम सङ्कीर्तनसँगै आजको कार्यक्रमलाई हामीले अगाडि बढाउनेछौँ। श्री राधे जय राधे, श्री राधे
जय राधे,
राधे राधे प्रिया प्रिया,
राधे राधे प्रिया प्रिया,
श्री राधे जय राधे,
श्री राधे
जय राधे, राधे राधे प्रिया प्रिया,
राधे राधे प्रिया प्रिया।
सबैले हात माथि लगेर प्रेमले गाउँ है, ताली बजाउँ त। श्री राधे। सबैले हात माथि लगेर प्रेम भावले हामी आज यो ऐतिहासिक गण्डकी कोटी होममा छौँ। यस्तो अपूर्व यो क्षणमा छौँ। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, न भूतो न भविष्यति, हामीले यो अलौकिक दिव्य दर्शन गरेका छौँ। आँखा सबैले आँखा बन्द गरेर एकचोटि हामीले यो पोखराको बिरौटामा हामी छौँ र पनि एकचोटि महसुस गरौँ, हामी दिव्य श्रीधाम वृन्दावनमा छौँ, जहाँ महारानी राधाको काखमा र सान्निध्यमा छौँ। यो भावले सबैले हातमाथि लगेर प्रेमले श्री राधे जय राधे,
श्री राधे
जय राधे, राधे राधे प्रिया प्रिया,
राधे राधे प्रिया प्रिया,
श्री राधे जय राधे,
श्री राधे
जय राधे, राधे राधे प्रिया प्रिया,
राधे राधे प्रिया प्रिया।
सबैले श्री राधे जय राधे,
श्री राधे जय राधे,
श्री राधे जय राधे,
श्री राधे जय राधे,
राधे राधे।
राधे राधे प्रिया प्रिया।
जय हो।
राधे राधे प्रिया प्रिया।
पूज्य भागवत मञ्जरी राधिका दासी माताजीको आगमन पनि हुँदैछ।
सबैले हात माथि लगे,
मिठो मधुर मधुर भजनको साथमा पूज्य माताज्यूलाई सबैले जोरदार तालीले स्वागत गरौँ। जय हो।
प्रेमले हात माथि लगेर सबैले प्रेमले ताली बजाउँ है। श्री राधे श्री राधे जय राधे
श्री राधे जय राधे।
राधे राधे प्रिया प्रिया।
राधे राधे प्रिया प्रिया।
श्री राधे जय राधे
श्री राधे जय राधे।
श्री राधे जय राधे
जय राधे।
राधे राधे प्रिया प्रिया।
राधे राधे प्रिया प्रिया।
श्री राधे जय राधे
श्री राधे जय राधे।
राधे राधे प्रिया प्रिया।
राधे राधे प्रिया प्रिया।
राधे राधे प्रिया
प्रिया।
श्री राधे
राधे प्रिया प्रिया। राधे
जय राधे
राधे
राधे राधे प्रिया।
जय
जय जय श्री
राधे श्याम।
सज्जनबिन, आज हामी यो पावन पवित्र भूमिमा श्रद्धेय श्री विजय कृष्णमूर्ति महाराजज्यूको सत्सङ्कल्पमा आयोजित श्री गण्डकी शतकुण्डीय कोटि होम गायत्री कोटि होम ज्ञान महायज्ञमा छौँ, जसले यो शतकुण्डीय गण्डकी शतकुण्डीय गायत्री कोटि होमको यो विशाल कार्यक्रमको आयोजना गर्नुभयो, जसको सङ्कल्पबाट आज हामी तमाम वैदिक सनातन धर्मावलम्बीहरू यो गायत्री शतकुण्डीय कोटि होम ज्ञान महायज्ञ रूपी गङ्गामा अवगाहन गर्ने सो अवसर हामीले प्राप्त गरेका छौँ। सँगसँगै अहिले समस्त वैदिक सनातन धर्मावलम्बीहरूको मनमुटुमा बस्न सफल नेपालकी छोरी तपाईँ हामीले गौरव गर्न सक्ने व्यक्तित्व, जसले आज समस्त वैदिक वाङ्मयमा आफ्ना सुमधुर कोकिल कण्ठहरूद्वारा समस्त भक्तको मनमुटुमा बस्न सफल, नेपालमा मात्र नभएर देश विदेशमा पनि आफ्नो ओजस्वी वाणीहरूद्वारा सबै भक्तको मनमा बस्न सफल हुनुहुने श्रद्धेय पूज्य माता राधिका दासीज्यूको पनि यहाँ गरिमामय उपस्थित छ। सँगसँगै उहाँको यस दिव्य शतकुण्डीय गायत्री कोटि होममा यहाँहरूले दिव्य वाणीहरूको श्रवण गरिरहनु भएको छ। पूज्य माताजीका श्रीचरणमा कोटि कोटि वन्दन नमन गर्दै आज हामी यो परम सौभाग्यमा छौँ। समादरणीय श्रद्धालु भक्त सज्जनबिन, हामीसँग समय छैन। यहाँ हामी कुनै प्रवचन कथा भन्न आएका पनि होइनौँ। हजुरहरू जस्तै एउटा भक्त बनेर यो शतकुण्डीय गायत्री कोटि होमको दर्शन गर्न आएका छौँ।
र हामीले राष्ट्रयोगी नरेन्द्रनाथबाट, योगी नरेन्द्रनाथज्यूबाट नेपालमा कोटी होम यज्ञ हुन्थ्यो, भएको थियो भन्ने सुनेका थियौँ। राष्ट्रयोगी नरेन्द्रनाथलाई नदेखे तापनि कोटी होम कस्तो हुन्छ होला भनेर हामीले मनमा सोचिरहँदा आज पशुपति कोटी होम पछि गण्डकी कोटी होम, शतकुण्डीय गायत्री कोटी होम, एक दुईटा यज्ञ बनाएर कुण्ड बनाएर कोटी होम सञ्चालन भएको सुनेका थियौँ, देखेका थियौँ। तर शतकुण्डीय गायत्री कोटी होम ज्ञान महायज्ञ यो हाम्रो इतिहासमा, हाम्रो जीवनमा अहिलेसम्म हामीले देखेका थिएनौँ, सुनेका थिएनौँ। आज देख्ने र सुन्ने अवसर प्राप्त गरेका छौँ। न भूतो न भविष्यति भनिन्छ, भूतमा त के भयो थाहा छैन, अब भविष्यति, भविष्यको कुरा नगरौँ, किनभने 100 कुण्डीय गायत्री कोटी होम अहिले यहाँ चलिरहँदा हिजो मात्रै महाराज श्रीले 1000 कुण्डीय कोटी होमको पनि मैले सङ्कल्प गरेको छु, योजना बनाएको छु भन्नुभएको छ। शतकुण्डीय त यस्तो छ भने 1000 कुण्डीय कस्तो हुन्छ होला भविष्य, त्यो भविष्यले देखाउने कुरा हो भन्दै म यहाँहरूलाई सानो 2 मिनटदेखि 5 मिनटभित्रको एउटा सानो कथा श्रवण गराउँछु। सँगसँगै एकचोटि के भएछ भने एकजना मान्छे, मैले काहीँ पढेको थिएँ, सुनेको थिएँ, त्यही कथा यहाँलाई बताउँदैछु। एकजना मान्छे एकजना राजा कहाँ गएछन्। राजालाई गएर भने, महाराज मलाई हजुरले जागिर दिनु पर्यो, हजुरको यो दरबारमा केही काम दिन पर्यो भनेछन्। राजाले भन्नुभएछ, हजुरलाई के काम दिउँ मैले, मेरो दरबारमा हजुरको लागि के काम दिन सक्छु र के काम गर्छौ भन्दा हजुरले जुन काम अराउनुहुन्छ, जुन काम दिनुहुन्छ म त्यो काम गर्छु। अनि राजाले भनेछन्, उसो भनेदेखि तिमीलाई म काम त दिन्छु, तर काम दिनलाई पनि केही न केही गुण त हुनु पर्यो नि, तिमीमा विशेष केही गुण छ भन्दा राजालाई त्यो काम गर्ने कामदारले भनेछ, महाराज ममा एउटा यस्तो गुण छ, म मान्छेको अनुहार हेरेर उसको चरित्र थाहा पाउँछु, उसको बोलीचालीले उसको चरित्र थाहा पाउँछु, र मान्छेको मात्र होइन पशु जनावरको पनि उसको हिँडाइले, उसको रहनसहनले, उसको व्यवहारले यो पशु कस्तो हो, यो मान्छे कस्तो हो भन्ने कुरा म पशु र मान्छे सबैको व्यवहार थाहा पाउन सक्छु महाराज भनेर काम गर्नेले भनेछ। राजाले सोचेछन् यस्तो ज्ञानी मान्छे रहेछ, यसलाई म दरबारमा नियुक्ति दिन्छु र सँगसँगै भनेछन्, उसो भने तिमीले आजबाट मेरो दरबारमा बसेर मेरो जहाँ घोडाहरू छन्, घोडा भएको ठाउँमा तिमीले काम गर्नु, घोडाको रेखदेख गर्नु, तिमी घोडाशालामा गएर बस्नु भनेर काम दिएछन्। राजाका दरबारमा 101 बाईपङ्खी घोडाहरू थिए। ती घोडाको बारेमा तिमी जान्छौ भनेर राजाले सोधेछन्। सरकार, मैले हजुरलाई भने नि, मैले पशुको मात्रै होइन मान्छेको पनि अनुहार हेरेर बोली वचनले उसको गुण थाहा पाउँछु। 6 महिनासम्म राजाले त्यही घोडा बान्ने तबलामा लगेर त्यो काम गर्ने कामदारलाई जागिरी दिए। 6 महिनापछि राजा बाईपङ्खी घोडामा सवार भएछन्। जब राजा बाईपङ्खी घोडामा सवार भएर त्यो काम गर्ने कामदार कहाँ गए, राजाले कामदारलाई भने, देख्यौ तिमी त अनुहार हेरेर मान्छेको गुण थाहा पाउँछौ, बोली वचनले मान्छे कस्तो छ थाहा पाउँछौ, जनावरको स्वरूप हेरेर जनावर थाहा पाउँछौ भन्छौ, देख्यौ मेरो बाईपङ्खी घोडा कस्तो लाग्यो भन्दा त्यो काम गर्नेले भन्छ, सरकार हजुरले त बाईपङ्खी त भन्नुभयो, तर हजुरले भनेको जस्तो यो घोडा होइन है भनेछ उसले। किन र भनेपछि हजुरले बाईपङ्खी भने पनि यो घोडा त्यस्तो खाले घोडा चाहिँ होइन, जो राजाले सवार गरेर हिँड्नुहुन्छ, राजा सवार भएर हिँड्ने जस्तो घोडा चाहिँ मलाई यो लागेन भनेछन्। भनेछ त्यो काम गर्नेले। राजाले भनेछ किन र? अब मैले भने त हजुरलाई। राजाको मनमा शङ्का लाग्यो। अब राजाले भनेछन्, मैले बाईपङ्खी घोडा भनेर ल्याएको छु, म चढेको जस्तो घोडामा कोही पनि चढेको छैन भनेर ल्याएको छु, तर यसले भन्छ यो घोडा बाईपङ्खी होइन, यो घोडा त्यति राम्रो उत्कृष्ट छैन भन्यो, किन भन्यो त? अनि त्यसपछि ती राजा गएछन्, घोडा जोसँग किनेका थिए त्यो घोडा बेच्ने कहाँ राजा पुगेछन्।
राजाले घोडा बेच्नेलाई गएर भनेछ, होइन तिमीले मलाई घोडा बाइपङ्खी भनेर बेच्यौ, मैले घरमा काम गर्न राखेको मान्छेले मलाई भन्यो, कामदारले भन्यो, तपाईँ जुन घोडामा चल्नु भएको छ यो घोडा बाइपङ्खी होइन राजन भनेर भन्यो। के हो घोडा बाइपङ्खी घोडा हो कि होइन? घोडामा के त्यस्तो अवगुण छ ल भन भनेपछि घोडा बेच्ने मान्छेले भन्छ, सरकार जब यो घोडा जन्मिएको थियो, यो घोडा जन्मिएको पाँचौँ दिनको दिन यो घोडाको आमा मरेकी थिए। जब यो घोडाको आमा मरेपछि मैले यो घोडालाई पाँचौँ दिनबाट गाईको दुध खुवाएर पालेको र हुर्काएको हो सरकार, त्यही भएर जात चाहिँ बाइपङ्खी हो, तर दुध चाहिँ यसले घोडाको नखाएर के को खायो? गाईको खायो, त्यही भएर सायद खोट होला। राजालाई त अचम्म लाग्यो, मैले बाइपङ्खी घोडा भनेर ल्याएको घोडा त बाइपङ्खी परेनछ। अनि गएर काम गर्ने कामदारलाई सोधे, होइन तैँले यो घोडा बाइपङ्खी होइन भनेर कसरी थाहा पाइस् त? काम गर्नेले भन्छ, सरकार बाइपङ्खी घोडाले जब खाना खान्छ नि, खाना खाइसकेपछि मुखलाई ठाडो गराएर चपाएर खान्छ, तर यो घोडा खाना खाँदाखेरि गाईले झैँ मुन्टो तलतिर बनाएर खान्छ, घोडाले त तलतिर मुख बनाएर खाँदैन, मासतिर मुख फर्काएर खान्छ, तर यो किन गाईले झैँ गरी खान्छ घाँस भनेपछि मलाई लागेको थियो यो जातको घोडा भए पनि दुध चाहिँ यसले गाईको पिएको छ, त्यही भएर यो घोडा बाइपङ्खी होइन। थाहा भयो नि। अनि त्यसपछि राजालाई लाग्यो, ल मान्छेको मात्रै भनेको त होइन रहेछ, यसले त पशुको पनि व्यवहार थाहा पाउँदो रहेछ। तब राजाले ल भन उसो भने तिमीले घोडाको त थाहा पायौ, ल भन त मेरी रानी कस्ती छन्, ल भन त, मैले त पुरा राजघरानाकी छोरी बिहा गरेर ल्याएको हो, मेरी रानीको चौतर्फी व्याख्या हुन्छ, मेरी रानी कस्ती छन् ल भन त, यदि मान्छेको पनि तिमी गुण थाहा पाउँछौ भने मेरी रानीको गुण भन त भनेपछि राजाले सोधेपछि त्यो काम गर्नेले भन्छ, सरकार यदि मैले हजुरलाई रानीको बारेमा भने भने हजुरले मलाई सजाय गर्नुहुन्छ कि गर्नुहुन्न? राजाले भनेछन्, ल भन्दिनँ, केही सजाय पनि दिन्न, तिमीलाई कुनै दण्ड पनि गर्दिनँ, ल भन त मेरो रानी कस्ती छिन्। राजालाई त्यो काम गर्नेले भनेछन्, सरकार भन्न त हजुरले मेरी महारानी फलानु देशको छत्रपति सम्राटकी छोरी त भन्नुभयो, तर हजुरको महारानीमा महारानी हुने गुण चाहिँ छैन, हजुरको महारानी रानी हुने गुण चाहिँ छैन, तर गुण नभए पनि हजुरकी महारानी कसरी महारानी हुनुभयो मलाई नै थाहा भएन। राजाले भने किन नि? त्यो त मैले भनिदिएँ हजुरलाई, हजुरको महारानीमा महारानी हुने गुण चाहिँ छैन, अब त्यो हजुर नै सुन्नुहोस्। राजाले विचार गरे, मेरो महारानीलाई पनि यसले दोष त लगायो, सजाय त दिन्न भनेको छु, अब कहाँ जाने त रानीको बारेमा भन्दा राजा गएछन् ससुराली। राजा ससुराली गएर सासुआमालाई भनेछन्, लौ सासुआमा यहाँ आउनुहोस्, हजुरले मलाई आफ्नै छोरी भनेर बिहा गरेर दिनुभयो, मैले बिहा गरेँ कि मेरी रानी हजुरकी छोरी हो कि होइन ल भन्नु भन्दा महारानीकी आमाले भन्नुभएछ, सरकार जब हजुर जन्मनुभयो, जब मेरी छोरी यहाँ जन्मी, हजुरको पिताजी र मेरा श्रीमान हामी दुइटै राजघरानाका मान्छे, मेरो कहाँ छोरी जन्मियो, हजुरको उहाँ जब छोरा भएर जन्मनुभयो, हजुरहरू सानो छँदैमा हामीले ठुलो भएपछि हजुरहरूको विवाह गरिदिने हामीले सल्लाह गरेका थियौँ, हजुरको साथमा मेरो छोरीको विवाह गरिदिने मैले सल्लाह गरेको थिएँ, तर दैव संयोग विवाह गरेर दिने हाम्रो सल्लाह हुँदाहुँदै 5 वर्षको उमेर भएपछि मेरी छोरी जो मैले जन्म दिएको छोरी, मेरी छोरी मरी। अनि छोरी मरेपछि हामीले सोच्यौँ, हामीले छोरी जन्मने बित्तिकै फलानु राजकुमारलाई छोरी दिन्छौँ भनेर सङ्कल्प गऱ्यौँ। 5 वर्षको उमेरमा छोरी मरी। अब के गर्ने त भनेपछि हामीले अरू कसैको छोरी गोद ल्याएर आफ्नै छोरी बनाएर पालेर त्यही छोरी हजुरलाई दिएर विवाह गरेर पठाएका हौँ, हामीले नै जन्म दिएको, मैले जन्म दिएको छोरी चाहिँ होइन। उता काम गर्नेले हजुरकी महारानीमा हुनुपर्ने गुण छैन भन्नु, यता राजाले सासु आमालाई गएर सोद्धा छोरी त मेरो होइन, गोद लिएको छोरी हो भन्नु त थाहा भई मिलिगयो नि। राजाले गएर भने, तिमीले मेरी महारानीलाई महारानी बन्न योग्य छैन भन्यौ, तिमीले कसरी थाहा पायो लो भन त।
भन्दा त्यो काम गर्नेले भने, महाराज, राजा महाराजाकी छोरी महारानीले आफ्नो घरमा काम गर्न बसेका कामदारहरूलाई गाली दिने, जो गाली गर्छन् नि, त्यो वचन बोली गाली दिने शब्द सुन्दा हजुरकी महारानी कोही राजाकी छोरी होइन जस्तो लाग्यो मलाई। ठुला बडाले गाली दिँदाखेरि त्यति तुच्छ गाली दिँदैनन्, ठुला बडाले गाली गर्दा त्यति नराम्रो अपशब्द बोल्दैनन्, तर हजुरकी महारानीले गाली गर्दा चाहिँ जहिले पनि नराम्रो शब्द बोलेछ, तुच्छ बोली बोलेको छ। त्यही भएर मलाई महाराज मलाई लाग्यो कि हजुरले विवाह गरेर ल्याउनु भएको रानी पनि हजुरकी जस्तो कुल घरानकी होइन। राजा बडा प्रसन्न भएर त्यो काम गर्न राखेको मान्छेलाई बक्सिस दिएछन्। के दिएछन् थाहा छ हजुरहरूलाई? कुखुरा दिएछन्, हाँस दिएछन्, परेवा दिएछन्, बाख्रा दिएछन्, भेडा दिएछन्। अनि दिएपछि एक दिन राजालाई लागेछ यसले त रानीको बारेमा पनि थाहा पायो। रानीको बारेमा थाहा पाएपछि अब एकचोटि सोध्न पर्यो मेरो बारेमा। राजाले गएर एकचोटि त्यो कामदारलाई सोधे, ल भन त उसो भने तिमी सबैको थाहा पाउँछौ भने मेरो बारेमा नि भनिदेऊ त, म कस्तो मान्छे हो, म राजा बन्न योग्य हो कि होइन, म छत्रपति सम्राट हो कि होइन भनेर भन्दा त्यो काम गर्न राखेको मान्छेले भनेछ राजालाई, महाराज यदि हजुर मसँग रिसाउनुहुन्न भने म भन्न त भन्छु, तर हजुरको बारेमा मैले भने सुनेर हजुरले मलाई मृत्युदण्ड दिनुहुन्छ। राजाले भने दिन्न दिन्न, चिन्ता नगर, ल मेरो बारेमा भन। उसो भने महाराज हजुर पनि राजा त हुनुहुन्छ यो देशको, यो देशको राजा भए तापनि हजुर राजा बन्न योग्य चाहिँ हुनुहुन्न। हजुरमा राजामा हुनुपर्ने गुण पनि छैन, हजुर राजा जस्तो पनि हुनुहुन्न। राजालाई लागि यसले त विचित्र कुरा गरे त। राजाले काम गर्न राखेको कामदारले हजुर राजा बन्न योग्य हुनुहुन्न, राजा जस्तो हुनुहुन्न भनेपछि राजाले गएर आफ्नी आमालाई भनेछन्, आमा ल हजुरले मलाई भन्नु त, म हजुरकै छोरा हुँ। रानीले, राजमाताले राजालाई भनेछन्, किन र छोरा? राजाले सोधे, भन्नु न आमा, म हजुरको छोरा हो कि होइन? राजमाताले भन्नुभएछ, छोरा जब हाम्रो राज्यमा हामी निसन्तान भयौँ, राजा भएन, राजा नभएपछि राज्य नचल्ने अवस्था भयो, राज्य नचल्ने अवस्था भएपछि तिम्रो बाबा र मैले विचार गऱ्यौँ राज्य चलाउनको लागि भने पनि कसैको छोरालाई गोद लिएर हामी यो देशको राजा बनाऊँ भनेर हामीले तिमीलाई गोद लिएका हौँ। तिमी कसको छोरा हो हामीलाई थाहा छैन, तिमी जन्मने बित्तिकै हामीले ल्याएर पालेर हुर्काई बढाइ गरेर तिमीलाई राजा बनाएको हो छोरा भनेर आमाले भनेपछि अघि घरमा काम गर्न राखेको मान्छेले भन्नु हजुरमा राजाको जस्तो गुण छैन भन्नु, आमाले तिमी मेरो छोरा होइन, तिमीलाई त हामीले गोद लिएको भन्नु मिलिगयो नि। मिलेपछि अनि त्यसपछि राजाले गएर त्यो काम गर्ने मान्छेलाई सोधेछ, ल भन त तिमीले मलाई हजुर राजामा हुनुपर्ने गुण हजुरमा छैन भन्यो के कारणले? तब काम गर्नेले भनेछ, सरकार जब राजा आफ्नो प्रजाहरूसँग खुसी भए भने, आफ्नो जनतासँग खुसी भए भने, राज्यमा कुनै कारणले खुसी भए भने राजाले बक्सिस दिन्छन्, उपहार दिन्छन्। तर राजाले दिने उपहार सुन चाँदी हिरा मोती हुन्छ सरकार, तर हजुरले खुसी भएको बेलामा बक्सिस दिनुहुन्छ के? कुखुरा, हाँस अनि बाख्रा, खसी, च्याङ्रा। यो पनि राजाले दिने उपहार हो र? यो त सामान्य मान्छेले दिने उपहार, राजाले त यस्ता उपहार दिँदैनन् महाराज। त्यही भएर हजुर राजा भए पनि राजामा हुनेवाला गुण हजुरमा रहेनछ, मैले त्यही थाहा पाएँ। मैले हजुरहरूलाई यो कथा किन जोडेको भने आज हामी गण्डकी कोटी होममा आइरहँदा विजय कृष्णमूर्ति महाराज ती राजा जस्तो रहेनछन्। यहाँ आउने मान्छेलाई ती राजा भएर जसले सुन चाँदी हिरा र मोतीले सम्मान गर्छन्, यो वैदिक सनातन धर्ममा यस्ता योद्धा जसले साँच्चैको महाराज बनेर वैदिक सनातन धर्मका निमित्त यो जागरण, यो अभियान ल्याउनु भएको छ। एकचोटि उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला।
जय हो।
जसरी राजाको छोरामा हुनुपर्ने गुण उहाँमा नहुँदा राजाले आफ्नो प्रजाले गरेको काममा बक्सिसमा के दिए? कुखुरा र हाँस दिए। तर आज हामीले देखेका छौँ हजुर, यस्ता यज्ञ धेरै भएका छन्।
तर कसैले पनि यस्तो प्रकारको यज्ञ गर्न नेपालको इतिहासमा सकेको छैन। तर विजय कृष्ण मूर्ति महाराज मात्रै यस्तो महान राजा हुनुहुन्छ यो वैदिक सनातन धर्ममा, जसले यहाँ आउने मान्छेले तपाईहरू मञ्चमा बस्ने र भूमिमा बस्ने जति पनि हुन्छ सबैले भन्नुहुन्छ आहा आहा गण्डकी कोटी होम, जहाँ जाँदा आज मैले सम्मान पाइनँ है भन्ने कुनै पनि काहीँ तुस पनि रहँदैन। यस्ता महान, मलाई लाग्छ धरती माता नेपाल आमाले यस्ता सपुतलाई जन्म दिनुभएको छ। आमा, कुरा काट्ने त धेरै हुन्छन्, यहाँ धेरैले कुरा काट्छन्। भगवान शिवजीले नि पार्वतीलाई भन्नुभएको छ, पार्वती म सबै कुरा गर्न सक्छु, म सबै काम गर्न सक्छु, कुरा काट्नेको मुख बन्द गर्न सक्दिनँ, कुरा काट्नेको म केही पनि गर्न सक्दिनँ भन्नुभएको छ। भले यहाँ कुरा काट्नेवाला धेरै हुन्छन्, तर हेर्नुहोस् कुरा काट्नेले काट्दै जान्छन्। मलाई लाग्छ यो नेपालको इतिहासमा अहिलेसम्म हामीले न यस्तो यज्ञ देख्यौँ, न हामीले यस्तो यज्ञको दर्शन गर्ने अवसर प्राप्त गरेका थियौँ र अब गरौँला। तर मैले अघि भनिसकेँ, महाराजजीको 84 सम्मको योजनामा शतकुण्डे हुँदै 1000 कुण्डे कोटी होमको उहाँले आयोजना गर्ने भन्नुभएको छ। सायद न भूतो न भविष्यति भन्दा भूत त के होला, भविष्यमा त्यो देख्न पाइयोस्। गण्डकी कोटी होमको पूर्ण सफलताको कामना गर्दै पूज्य महाराज श्री, जसले समस्त वैदिक सनातन धर्मावलम्बीहरूलाई एक सूत्रमा जोड्ने यो काम गर्नुभएको छ, एक सूत्रमा जोड्नु भएको छ। देशमा आज धर्ममा यति ठुलो प्रहार भइरहँदा आज देशको अवस्था नै देश कुन कतातिर जाने हो, यो अवस्था देशले कुन गति लिने हो, कुन अवस्थामा अब देशको अगाडिको भविष्य कस्तो हुन्छ भन्ने अन्यल भइरहँदाखेरि वैदिक सनातन धर्म कसरी जगेर्ना गर्न सकिन्छ भनिरहँदा, धर्मनिरपेक्षता राष्ट्र हुँदा आज यस्तो प्रकारको ऐतिहासिक यज्ञ गरेर देश तथा स्वदेशबाट विभिन्न क्षेत्रबाट विद्वान विदुषीहरू, राष्ट्रिय व्यक्तित्वहरू सबैलाई एकै मञ्चमा उपस्थित गराएर यहाँ कुनै न जातीय भेदभाव छ, न कुनै वर्गीय भेदभाव छ, न सानो न ठुलो भन्ने भेदभाव छ। यस्तो प्रकारको ऐतिहासिक गण्डकी कोटी होमको उहाँले आयोजना गर्नुभएको छ। यो दिव्य गण्डकी कोटी होममा उपस्थित भएर यस यज्ञको दर्शन गर्न पाउने सुसौभाग्य प्राप्त भएको छ। आउन त पहिले मन थियो, कार्यक्रमको व्यस्तताले गर्दा हामी आउनलाई अलि ढिलो भयो, तर परम सौभाग्य नै भन्नुपर्छ। पूज्य माताजीसँग हामीले सञ्चार माध्यमको तर्फबाट त बेला बेलामा कुराकानी हुन्थ्यो, तर प्रत्यक्ष हाम्रो भेटघाट भएको थिएन। माताजी पनि व्यस्तता, साह्रै व्यस्तता, हामी पनि अलिअलि व्यस्तताको कारणले गर्दा आज यो परम सौभाग्य महाराजजीको तर्फबाट गण्डकी कोटी होममा पूज्य महाराज के अरे माताजीको पनि दर्शन गर्ने सुअवसर प्राप्त भयो भन्दै आउनुहोस्। अब हामीले एकैछिन माताजीको कथा प्रवचन सुन्ने सौभाग्य प्राप्त गरेर त्यसपछि अनि आज नै हामी चितवन फर्कनु पर्नेछ भन्दै सबै सबै उपस्थित श्रद्धालु भक्तिमती माता पिता दाजुभाइ दिदीबहिनीहरूलाई यस गण्डकी कोटी होममा उपस्थित भएर यहाँहरू सबैले सहयोग गरिदिनु होला भन्ने कामना गर्दै अनि यो यज्ञको पूर्ण सफलताको कामना गर्दै महाराजजीको अनुरोधमा एउटा सानो भजन यहाँहरूलाई प्रस्तुत गर्दै गोविन्द भगवानको
जय हो।
हरे। थाहा छैन भावना कसको कस्तो छ,
थाहा छैन भावना कस्तो कस्तो छ,
बिरौटाको कोटी होमा स्वर्ग जस्तै छ।
थाहा छैन भावना कस्तो कस्तो छ, थाहा छैन भावना कस्तो कस्तो छ, बिरौटाको कोटी होम स्वर्ग जस्तै छ, बिरौटाको कोटी होम स्वर्ग जस्तै छ।
हरि बोल प्रेमले श्री राधे।
जय जय हो।
छैन भावना कस्तो कस्तो छ,
बिरौटाको कोटी होम स्वर्ग जस्तै छ,
बिरौटाको कोठी हो स्वर्ग जस्तै छ,
बिरौटाको कोटी होम स्वर्ग जस्तै छ।
बिरौटाको कोठी हो स्वर्ग जस्तो छ।
हरे फुल फुल्यो बास्ना चल्यो डाली डालीमा,
फुल फुल्यो बास्ना चल्यो डाली डालीमा,
भक्तजनको घुइँचो लाग्यो कोटी होममा।
फुल फुल्यो बास्ना चल्यो डाली डालीमा,
फुल फुल्यो बास्ना चल्यो
डाली डालीमा, भक्तजनको घुइँचो लाग्यो कोटी होममा, भक्तजनको घुइँचो लाग्यो कोटी होममा।
ए फुल फुल्यो बास्ना चल्यो डाली डालीमा,
फुल फुल्यो बास्ना चल्यो डाली डालीमा,
भक्तजनको घुइँचो लाग्यो कोटी होममा।
भक्तजनको घुइँचो लाग्यो कोटी होममा।
हरि बोल। सबै उठेर नाचौँ न एकचोटि श्री राधे। ल है हेर्नुहोस् त, सबैजना नाचौँ त उठेर राधे।
फुल फुल्यो बास्ना चल्यो डाली डालीमा, फुल फुल्यो बास्ना चल्यो डाली डालीमा,
भक्तजनको घुइँचो लाग्यो कोटी होममा।
भक्तजनको घुइँचो लाग्यो कोटी होममा, भक्तजनको घुइँचो लाग्यो कोटी होममा, भक्तजनको घुइँचो लाग्यो कोटी होममा।
हरे कोटी होमको गोविन्द भगवानको।
जय।
अब एउटा सानो मेरो एउटा भजन गाउँछु अनि त्यसपछि यहाँहरूबाट बिदा हुन्छु। तर एकचोटि सबैजना नाच्नु पर्यो। ल सबैजना उठिदिनु नि त एकचोटि। लौ त कस्तो हुँदो रहेछ आमा, हेर्नु त सबैजनाले यहाँबाट माताजीले हेर्नुहुन्छ, महाराजजीले हेर्नुहुन्छ। ल सबैजना उठेर नाचौँ है त। मुरली बज्यो वृन्दावन धामैमा, सबैजना नाचौँ है। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। सबैले मुरली बज्यो वृन्दावन धामैमा, मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा,
आइदेऊ न कृष्ण बसिदेऊ मनैमा।
हरि बोल। हात माथि लगेर प्रेमले सबैजना नाचौँ श्री राधे। बोले गण्डकी कोटी होमको आहा, प्रेमले सबै नाचौँ है राधे श्याम। मोसो मोसो हाँसिदिने नजरै डुलाउने,
मुसु मुसु हाँसिदिने नजरै डुलाउने,
मोसो
बंसीले भुलाउने।
मुरली बज्यो वृन्दावन धामैमा,
मुरली बज्यो वृन्दावन धामैमा।
आइदेऊ न कृष्ण बसिदेऊ मनैमा।
आइदेऊ न कृष्ण बसिदेऊ मनैमा।
हरि बोल।
श्री राधे।
ल है आमा हात माथि लगेर सबैले श्री राधे,
जय जय।
सबैले प्रेमले हात। आहा। मुरलीले कानै रन्क्यो तिमीले बजाउँदा,
मुरलीले कानै रन्क्यो तिमीले बजाउँदा।
मुरलीले कानै रन्क्यो तिमीले बजाउँदा,
मुरलीले कानै रन्क्यो तिमीले बजाउँदा।
कता गाथ्यो काले कृष्ण म गोकुलमा आउँदा।
कता गथ्यौ काले कृष्ण म गोकुलमा आउँदा।
मुरली बज्यो वृन्दावन धामैमा,
मुरली बज्यो वृन्दावन धामैमा।
आइदेऊ न कृष्ण बसिदेऊ मनैमा।
आइदेऊ न कृष्ण बसिदेऊ मनैमा।
हरि बोल। अब एक टोका सबैले हात माथि लगेर प्रेमले ताली बजाउँ त आमा। श्री राधे। ल है सबै नाचौँ। गाए बाछा अघि लाउँथ्यौ वृन्दावनमा जाँदा,
गाई बाछा अघि लाउँछौ वृन्दावनमा जाँदा।
गाए बाछा अघि लाउँथ्यौ वृन्दावनमा जाँदा,
गाई बाछा अघि लाउँछौ वृन्दावनमा जाँदा।
कस्तो लाज नमानेको दही चोरेर खाँदा,
कस्तो लाज नमानेको दही चोरेर खाँदा।
मुरली बज्यो वृन्दावन धामैमा,
मुरली बज्यो वृन्दावन धामैमा।
आइदेऊ न कृष्ण बसिदेऊ,
आइदेऊ न कृष्ण बसिदेऊ मनैमा।
आइदेऊ न कृष्ण बसिदेऊ मनैमा,
आइदेऊ न कृष्ण बसिदेऊ मनैमा।
आइदेऊ न कृष्ण बसिदेऊ मनैमा।
आइदेऊ न कृष्ण बसिदेऊ मनैमा।
गोविन्द भगवानको
जय।
गायत्री शतकुण्डे कोटि होम ज्ञान महायज्ञको भक्त र भगवानको
जय हो।